त्यो चिच्याउने बानी आ गर्छ नि, त्यो चिजहरू चाहिँ मलाई मन पर्दैन।
चाहिँ प्रेमगित 2 छुट्टै र म यस्तो गीत गाउँछु छुट्टै भइरहेको छ होइन, किन यस्तो भएको होला?
खोइ किन भयो होला, मलाई पनि थाहा छैन किन भएको। लुकीमा खेल्दा त्यो जुन चाहिँ घरको सिँढी हुन्छ नि छेउमा थोरै, त्यहाँ बसेछु। अनि बसेपछि मलाई देखेपछि म तर्सेँ।
स्विमिङ पुलमा सुट आयो जुन चाहिँ बिकिनी लाएर स्विमिङ।
हुन त प्रेम गीतमा जति मैले केटालाई दुःख दिन्थेँ भने यसको डबल दुःख दिन्छु होला होइन। रमाइलो छ पार्टहरू, पललाई एकदम दुःख दिनेछु, पलले पनि मलाई कति माया गर्नेछ त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। असारे महिनामा पानी पर रुझाउने एक्लो यो मेरो भन, तिमी बाहेक मलाई बुझिदिने मलाई सुनिदिने को नै छ र? कोही छैन। 11सम्म त म केटै थिएँ। मेरो अहिले इमेज यहाँ साइडमा राख्यो भने मेरो बोयफ्रेन्ड हुन्छ नि, मैले बोका बराबरै होला, त्यस्तो खालको थिएँ, केटा जस्तै थिएँ।
नमस्कार अनि स्वागत गर्न चाहन्छु बिन्दास टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा। म तपाईँकै होस्ट POOJA पूजा छु तपाईँको साथमा बिन्दास गफ लिएर र बिन्दास गफमा हामी बिन्दास गफ गर्ने गर्दछौँ। तपाईँले नै हेर्दै सुन्दै र देख्दै आउनुभएको, रुचाउँदै आउनुभएको डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट पर्सनालिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। उहाँको प्रोफेसनल लाइफको कुरादेखि लिएर पर्सनल लाइफको कुरा हामी तपाईँहरूसँग सेयर गर्ने गर्दछौँ। र आज पनि यस्तै बिन्दास गफ गर्नको लागि मैले स्टुडियोमा कोही गेस्टलाई निम्त्याइसकेकी छु र उहाँको बारेमा भन्नुपर्दा यस एकदमै सुपर डुपर हिट मुभी प्रेमगितकी नायिका गीत यानि कि हामीले पुजा शर्मालाई आज स्टुडियोमा निम्त्याएका छौँ। So let's welcome her. Welcome to the show.
Thank you so much.
कस्तो हुनुहुन्छ अहिले?
ठिकै छु, राम्रै छु।
र बिन्दास गफमा हुनुहुन्छ होइन, जिन्दगी कसरी चलिरहेको छ हजुर?
यो नाम र टाइटल अनुसार म एज अ पर्सन चाहिँ एकदमै म्याच खान्छु, बिन्दासै छु।
एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ बिन्दास भन्नाले?
बिन्दास भन्नाले अलिकति त्यो कसै चिजको पनि मतलब नगर्ने, आफ्नो जे छ मन लाग्छ त्यो चाहिँ म गर्छु होइन। कसैले रोकेको रोक्ने त्यस्तो मेरो लाइफमा छैन। मलाई इन्ट्रेस्ट छ भने त्यो चिज म गरि नै हाल्छु। मलाई कसैले नि त्यो घरमा पनि हुन्छ नि यो नगर त्यो नगर भनेर मन पर्दैन होइन, किनभने राइट रङ छुट्याउने अब म आफै सक्छु पनि, अनि आफै खुलेर हिँड्ने मेरो बानी छ।
र इनकेस कसैले यो नगर त्यो नगर, आफूलाई मन परेको कुरा यो नगर त्यो नगर भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ? मेन त फ्यामिलीले।
मेन त मलाई अरूले त भन्न सक्दैन होइन, घरकै मान्छे हो, मेरो घरकै परिवार हो। अनि अहिले चाहिँ अलिक कम भएछ। पहिला त आमामा स्कुल जाँदाखेरि पनि यो कपाल त यहाँ बाट्नु पर्थ्यो होइन, अनि बाटेर अनि यो त्यो के गरेको ड्रेस लगाएको हुन्छ नि, स्कर्ट यहाँ आउँथ्यो मेरो स्कुलको स्कर्टहरू होइन, अनि सर्टको यो हाफ यहाँसम्म हुन्थ्यो होइन। अनि कस्तो अप्ठ्यारो लाग्थ्यो स्कुलमा पनि, साथीहरू चाहिँ अलिकति स्टाइलिस भएर हुन्छ नि स्कर्टहरू यहाँ यहाँ स्टकिङहरू हिँड्थ्यो। अनि मलाई त्यस्तो रिस उठ्थ्यो हुन्छ नि, मेरो फ्यामिलीले त्यस्तो गर्ने। अनि अब अहिले आएर चाहिँ अब कहिलेकाहीँ केही ड्रेस लगाएर गयो भने के लगाएको यो नला त भनेर, मम्मी तपाईँहरूले बुझ्नुहुन्न कि यो हाम्रो फेसन हो भनेर हुन्छ नि, झगडाहरू पर्छ कहिलेकाहीँ यही लुगा र त्यही खानामा फेरि खाएन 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 भनेर किचकिच हुन्छ। मेन त फ्यामिली नै हो। अनि त्यो चिजलाई चाहिँ अलिकति कम गराएको छु मैले आफैले बल्ल बल्ल।
र अहिले चाहिँ कतिको स्टाइल हुनुहुन्छ, कतिको फेसनेबल हुनुहुन्छ?
फेसनेबल भने त्यस्तो डेन्जर पनि होइन होइन, अब के चलिरहेको छ त्यो के कम्फर्टेबल हुन्छ त्यही चिज नै लगाइरहेको हुन्छु होइन। अनि एउटा सिचुएसन एउटा टाइमिङ के छ त्यो हेरेर चाहिँ लुगा लगाइरहेको हुन्छु।
र छोटो छोटो लुगा लाउँदाखेरि चाहिँ कतिको अनकम्फर्टेबल हुन्छ तपाईँलाई चाहिँ?
छोटो पनि त्यति साह्रो पनि होइन, ठिक्कको लाउने गर्छु जुन चाहिँ मलाई राम्रो देखेको छ भने। छोटो भन्नाले यति यति यतिसम्म नि यतिसम्म लाउँछु, त्यसो छोटो मैले लाउने मेरो हाफ प्यान्टै भयो भने पनि यतिसम्म हुन्छ होइन। त्यो चाहिँ कस्तो भन्नाले अब यहाँ घरमा बस्दाखेरि कहिले घरमा अब सबै थोक ऐनामा हेर्छु, हेरेर म अब प्रोग्राममा के के गर्नुपर्छ, म सोफामा पनि एकछिन बस्छु, कहाँ सब थोक चेकजाक गरेर होइन, अनि ओके ल म हुन्छ अब हिँड्दा हुन्छ। अनि किनभने अब अहिले त अब कस्तो भने जताततै फोटो खिचिरहिरहेको हुन्छ होइन। अनि म बस्दाखेरिको पोजिसनहरूदेखि लिएर हरेक चिजहरू म घरमै एकछिन ट्रेनिङ लिएर अनि बल्ल बाहिर निस्किन्छु।
भनेपछि आज पनि गर्नुभयो।
आज त गर्नु पर्ने, आज त यत्तिकै फर्मल, अब यत्तिकै अब म आफ्नो भेटघाट अनि अब फिल्मको कामहरू सुरु भइरहेछ। अब यति बेला त त्यो झकी झकाउ भन्दा पनि सिम्पल फर्मल लुगा नै लाएर हिँड्न चेक गर्नु पर्दैन। जस्तो अब कहीँ प्रोग्राम जाँदैछु होइन, अब केही चिजहरू छ भने चाहिँ अलिकति अहिले लगाएको ड्रेसभन्दा अलिकति नर्मल हुँदैन नि त, त्यो चिजलाई चाहिँ मैले हेर्छु।
र बिफोर एक्ट्रेस हुनुभन्दा अगाडि र अहिले चाहिँ आफूलाई कस्तो पाउनुहुन्छ तपाईँ?
बिफोरभन्दा यतापट्टि राख्यो भने मेरो इमेज राख्यो भने चाहिँ यता पुरै केटा देखिन्छ, हिपहप प्यान्ट लाउँथेँ, यहाँ झरेको प्यान्टहरू हुन्छ नि त्यसरी लाउँथेँ। अनि टी सर्ट यहाँ यहाँ लामो हुन्थ्यो मेरो, हुन्छ नि मेरो के अरे टमबोय टाइपको। अनि मेरो ग्याङ नै भएर हामी हिँड्थ्यौँ स्कुलदेखि सक्छु भन्यो भने। अनि गाली खाएर चाहिँ हो त्यो चाहिँ कसो भने यो ठाउँमा आइसकेपछि यति सिक्नु पर्दैन भनेर जसले पनि गाली गरिसकेपछि चाहिँ अनि बल्ल बल्ल सिक्या हो। अनि नेल पलिस लाउन राम्रोसँग आउँदैन थियो, नेल पलिस लाउँदैन थिएँ, त्योहरू पनि सिकेँ। जे होस् ड्रास्टिक चेन्ज छ क्या म आफूलाई पनि, मेरो पहिलाको मेरो साथीहरूले भेट्यो भने पनि र म अहिले हेर्दाखेरि त पुरै चेन्ज।
सुरुमा चाहिँ टमबोय टाइपको छ भन्नुभयो होइन, हुनुहुन्थ्यो भन्नुभयो, अनि एकैचोटि ड्रास्टिक चेन्ज, अब गर्लिस हुनु पऱ्यो होइन, अब मिडियामा आएपछि त गर्लिस हुनुपर्दा चाहिँ फर्स्टमा अब एकैचोटि त्यहाँबाट यस्तो लुगा लाउँदाखेरि चाहिँ अप्ठ्यारो लागेन हजुरलाई?
होइन, बिस्तारै बिस्तारै त्यही चिज त जस्तो अब मैले स्कर्ट लाउँथेँ भने त्यसलाई सर्ट लाउँथेँ क्या, त्यसमा माथि त्यो सर्ट लाएर त्यसरी मिलाउँदै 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 अनि अलिकति अपग्रेड हुँदै त्यसरी चाहिँ आएको। एकैचोटि स्वाट्ट चेन्ज चाहिँ भएको होइन होइन। अब जस्तो स्कर्ट लाउनु पर्थ्यो भने बाहिर चेक सर्ट लायो कि त हाफ प्यान्ट लायो भने कि त केही लामो टी सर्ट लायो, त्यसरी नै मिलाउँथेँ। अनि पछि सबैले यसरी हुँदैन भनेर अब भनिसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै आफै नै चेन्ज भएको म।
र बिहेभियर चाहिँ कस्तो थियो, टमबोय टाइपकै थियो या?
बिहेभियर त यो त धेरै नै सुधार हो है। मलाई त म बोल्दाखेरि कहिले पनि सोच्दिनँ, किनभने मनमा जे छ त्यो बाहिर निक्लिन्छ मेरो चाहिँ, किनभने मनमा राखिरहनु मेरो बानी छैन। सपोज अब कोही मान्छेले कि मलाई भनिरहेछ भने म त्यो चिजलाई ट्याकल गर्नै पर्छ, मलाई सहेर बस्ने मेरो बानी नै छैन, बरु झगडै गर्छु बरु होइन, त्यो चिज त्यहाँ सकाएरै जाने मेरो बानी छ। बाहिर अब घर पुगिसकेपछि चाहिँ मनमा राखेर हेत्तेरिका मैले यो गर्नु पर्थ्यो भन्ने चाहिँ त्यस्तो थिएन। अब अहिले आएर सोच्यो भने कति ठाउँमा कुरा दबाएरै बस्छु, दबाएर बस्नुपर्छ, किनभने अहिले बोल्न मिल्दैन। अब कतिपय चिजहरूमा जोगिएर बोल्नुपर्ने अवस्था पनि भएको छ। जस्तो अब इन्टरभ्यू लिँदाखेरि पनि अब कस्तो भन्दाखेरि म पहिला सुरु सुरुमा चाहिँ एकदमै खुलेर बोल्ने, बोल्दाखेरि आफ्नो सबै थोक मैले भन्थेँ। अनि भन्दा घरमा आएर के हुन्थ्यो, के हो यो यस्तो के बोलेको हुन्छ नि, त्यो कुराहरू पनि धेरै गाली खाएँ होइन। अनि सबै थोक मैले छुट्याउँदैछु अहिले बल्ल बल्ल। अब कति ठाउँमा मैले खाएको चाहिँ छैन, किनभने अलिकति फ्यामिली टाढा पनि कति के त्यति साह्रो एकदमै फन्नी रमाइलो चाहिँ छैन होइन। तर अब साथीहरूसँग बिताएको पलहरू होस्टेलमा अब काहीँ हुन्छ नि त्यो चिजहरू चाहिँ रमाइलो छ होइन। धेरै चिजहरू चाहिँ अलिकति टाढिनु पर्दाखेरिको चाहिँ धेरै चिजहरू नरमाइलो पनि छ।
र होस्टेलमा अब धेरै जस्तो साथीहरूसँगै होइन्छ होइन, र साथीहरूसँग भएपछि त बच्चा बेलामा धेरै चकचक गरिन्छ, के त्यस्तो अनफर्गेटेबल मुमेन्ट छ जुन चकचक गरेर काम बिगारेर गर्नु?
धेरै नै छ, यो त थोरै भए पो है। किनभने म त अब 12सम्म मजाले होस्टेल बसेको हो। अनि एउटा याद छ मलाई 5 क्लास हो कि 4 क्लासमा हुँदाखेरि होइन, लुकीमारी खेल्ने भनेर हाम्रो थियो। लुकीमारी खेल्दाखेरि चाहिँ कस्तो भन्नाले त्यति बेला अब म चाहिँ कस्तो नै एकदमै बदमास कि अब मलाई फेरि त्यो खेलेपछि जित्नै पर्छ भन्ने खालको मेरो त्यो थियो। अनि लुकीमारी खेल्दा त्यो जुन चाहिँ घरको सिँढी हुन्छ नि छेउमा थोरै, त्यहाँ बसेछु। अनि बसेपछि मलाई देखेपछि म तर्सेँ, तर्सेपछि त गर्लमै दुई तलाबाट खसेँ। खसिसकेपछि चाहिँ ट्याङ्कीमा ठोकेर फेरि भुइँमा खसेको क्या म। अनि ठोकिँदाखेरि चाहिँ म हुन्छ नि घाउहरू ठुलै भएको थियो होइन। अनि त्यो चिज अनि मम्मीलाई पनि नभनिकन बसेको, लुकाएर बसेको त्यो चिज, आफूले पीडा खपेर बसेको चिजहरू पनि छ होइन। अनि अरू चाहिँ कस्तो भन्नाले अब एउटा ग्रुप हुने अर्को ग्रुप हुने होइन, ग्रुप हुने झगडा धेरै हुने त्यो हुन्छ नि त्यति बेला अब टिनेज पनि होला त्यो चिजमा अब तैँले यसो भने उसो भने भनेर झगडा हुन्थ्यो। अनि अर्को मेन मलाई एकदमै याद आउने चाहिँ टिचरहरूले, मलाई नेपाली टिचर त्यति बेला हामीलाई कति क्लास 8 थियो होला, नेपाली टिचर धेरै रिस उठ्थ्यो होइन। अनि पेनमा हामी इङ्क अब भर्नुपर्ने हुन्थ्यो नि त, अनि पछाडि फर्की इङ्क छोडिदिन्थेँ क्या सर्ट पछाडि, सर्टमा टिचरको। अनि भोलिपल्ट कसले गर्यो मेरो यो भन्दाखेरि हामी कसैले पनि बोल्दैन थियो। अनि मलाई रिस उठ्यो कि त्यो इङ्कै छरिदिन्थेँ क्या मैले। अनि त्यस्तो चिजहरू याद छ। अनि मलाई अनि 12 अब एसएलसी सकिसकेपछि अब 11 12मा अब जस्तो त्यति बेला चाहिँ कस्तो भन्नाले होस्टेलमा अब सकिनेपछि दिउँसभरि होस्टेलभित्रै बस्नु पर्थ्यो। अनि साथीभाइहरू आउने, तर भुइँ र झ्यालबाट कोही साथी तल बस्यो म झ्यालबाट गफ गरिदिन्थ्यो होइन। अनि बाहिर ननिस्केपछि अनि त्यस्तो चिजहरू याद आउँछ। धेरै नै छ रमाइलो चिजहरू भन्यो भने त्यही नै हो। अब म कस्तो भन्नाले अब क्लास 11देखि नै अब बाइक चढाएर बाइकमा कलेजहरू जाने मेरो हुन्छ नि, त्यहाँदेखि अलिक केटाइ मैले भनि नै हालेँ नि केटा जस्तो मैले प्रेमगितमा बाइक चलाउन सक्ने त्यत्रो सिआरएफ चलाएको कारण पनि के हो भने मैले 11मै त्यो भिआरहरू भयो पल्सरको मजाले चलाएर हिँड्थेँ, किनभने म अलिकति अनि के अरे त्यो लगाइसकेपछि केटैको लुगा त लाउनु परिहाल्यो, बाइक भएपछि स्कुटरमा भए ल गर्लिस भएर हिँड्नुहुन्थ्यो नि, बाइकै चलाएर हिँड्थेँ। त्यही भएर पनि मलाई फिल्ममा सजिलो के भयो भने म पहिला बदमास भएर पनि त्यही चिजहरू चाहिँ मैले प्रेमगितमा त मलाई धेरै गाह्रो परेन, किनभने म आफै त्यस्तो भएर पनि हो होइन। प्रेमगितमा 50% त मेरो आफ्नै बानी बेहोराहरू केटालाई पेल्ने त्यो चिज भएर पनि आखिर मेरो नेचुरल चिज चाहिँ मान्छेले मन पराइदिनु भयो होइन। किनभने पहिला पहिला फिल्ममा जति गरेँ केटी पाराले मलाई अलिकति कमै भयो क्या, रुनी केटी खालको, त्यो चाहिँ मलाई पनि आफू पनि खुसी थिएन क्या त्यो चिजमा। जस्तै प्रेमगितमा के हो भने आफू जे छु त्यही चिज देखाउन पाएँ र हुन्छ नि हरेक चिज देखाउँदा त्यो चिज म किन भन्छु नि रियल चिजहरू नै दर्शकलाई मनपर्छ क्या। त्यो बनावटी चिज बनाउन थाल्यो भने चाहिँ कति दिन बनाउँछौ तिमी भन्ने खालको कुरा हो। अनि त्यही भएर रियल चिजै मन पराइदिनु भयो। अब म यस्तो गीत गाउँछुको कुरा गर्नुपर्दा अब जुन चाहिँ मैले गर्ने सेकेन्ड प्रोजेक्ट, अब त्यो पनि अब हुन्छ नि योभन्दा अझै भास्ट अझै डिफ्रेन्ट छ म होइन। हुन त प्रेम गीतमा जति मैले केटालाई दुःख दिन्थेँ भने यसको डबल दुःख दिन्छु होला होइन। रमाइलो छ पार्टहरू, पललाई एकदम दुःख दिनेछु, पलले पनि मलाई कति माया गर्नेछ त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
र हजुरको पल शाहसँग एकदम हल्ला पनि धेरै आइरहेको छ होइन, के हो यो खास?
पलसँग धेरै हल्ला भन्दा यस्तो भयो, मलाई अब आफ्नो को पार्टनर भएपछि माया लाग्छ। अब हामी धेरै जस्तो अब हुन्छ नि एकअर्कालाई अब सपोर्ट गर्दा पनि मान्छेलाई के हो भन्ने खालको भएको हो, त्यस्तो केही पनि होइन, हामी साथी हो त्यति नै हो, त्यही के नै।
ओके, सो इन केस होइन अब कसैले पल शाहजीले चाहिँ तपाईँलाई प्रपोज गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ?
घुम्न जाने होइन, ल पल घुम्न जाउँ, रमाइलो गर्नु जाउँ हुन्छ नि, घुम्नु त्यही जिस्किने त्यही त होला नि।
भन्नुभयो तपाईँ टमबोय टाइपको हुनुहुन्थ्यो होइन टिनेजमा, केटाहरू त डराउनुहुन्थ्यो होला नि तपाईँसँग, लाइक प्रेम गीतको जस्तो?
केटाहरू डराउने, केटाहरू त मेरो बेस्ट फ्रेन्ड होइन। म केटीहरू कमै छ मेरो भन्यो भने एउटा दुइटा केटीहरू साथी हुन्थ्यो, त्यो पनि अलिकति केटा टाइपको भयो भने चाहिँ मेरो अब जस्तै मेरो साथीहरू सबै छ बाहिर युकेमा कुनै हङकङमा छ, तिनीहरू चाहिँ कस्तो थियो भने अलिकति केटा टाइपको थियो होइन। उनीहरू चाहिँ मसँग एकदम मिल्ने कि हामी खुलेर बोल्ने। अब केटीहरू कुनै कुनै त यस्तो एक्टिङ गर्ने ए गरेर चिच्याउँछ नि, त्यो केटीदेखि प्रेममा पठाइदियो जस्तो लाग्थ्यो कि त्यो क्लासमा त्यो उत्ताउलो पाराको हुन्छ नि, त्यो केटाले मन परायो भने पनि आम्मा कति न ऊ केही नै भए जस्तो त्यो, अनि आफूलाई एकदमै नक्कल पारेर आउने कलेजमा पनि होइन, त्यस्तो चिज त्यो केटीहरू चाहिँ मलाई एकदम मन नपर्ने त्यस्तो चाहिँ।
मलाई मन परायो टाइपको।
हामी चाहिँ कस्तो छ भने जे थियो त्यो रफ टफ खालको थियौँ होइन, अनि त्यति त्यो ग्याङ चाहिँ हाम्रो हुन्थ्यो। अनि म धेरै जस्तो त मेरो बेस्ट फ्रेन्ड नै केटाहरू हुन्थ्यो होइन, भएपछि केटासँग त हाम्रो कुरा सेयरहरू हुने, अनि त्यस्तो मन परायो भने पनि हामी हाँसेर उडाउँथ्यौँ, त्यस्तो थियो। अनि त्यही नै थियो। अनि मलाई चाहिँ अनि त्यो केटी र अनि केटामा चाहिँ किन मन पऱ्यो, आफू अलिकति केटा टाइपको भएर पनि होला। अनि त्यो कसै सुगम पोखरेलको डेन्जर फ्यान म पहिला सुरु होइन, अब त्यो सोचेको पनि थिइनँ म सुगम पोखरेलकोमै हुन्छु भनेर। 7 क्लास पढ्दा हामी त्यो फेरि त्यो दिन भन्ने गाना जुन चाहिँ हात काट्ने त्यो थियो नि, हामी क्लासमा हात काट्दै बस्थ्यौँ। अनि एकदमै मनपर्ने सुगम पोखरेल भनेपछि। अनि तर के भयो भने अब हाम्रो music.comको चाहिँ दाईहरू हाम्रो अलिकति चिनजान पनि भयो। अनि मैले घरमा ब्ल्याकमेल गर्थेँ, मलाई एउटा भिडियो, त्यति बेला फेरि भिडियोको एकदमै भ्यालु थियो क्या, किनभने कम भिडियो आउँथ्यो तर गीत पनि एकदमै राम्रो आउँथ्यो नि त। अब जस्तो अहिले आएर भने म कहिलेकाहीँ बाटोमा हामी कति सिङ्गर ठोकिन्छ होला थाहा हुँदैन होइन, यति भिडियो बन्छ, त्यो भिडियो दिनमा हेर्दा पनि कहिले पनि याद हुँदैन होला। तर हाम्रो टाइममा जस्तो हाम्रो भनेको म त्यति धेरै पुरानो पनि होइन होइन, 65को कुरा हो। 65मा मैले स्कुल पाठशाला गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ भिडियोहरूको एकदमै चार्म पनि थियो भनौँ न। म त्यसपछि कति 1-2 वर्षपछि त फेरि अनि त्यस्तै भएको त हो नि। अनि त्यो गर्दाखेरि कसरी भयो भने म छोरीले पढ्दै पढ्दैन भन्यो, अब एउटा म्युजिक भिडियो त खेलाउनै पर्ने भयो होइन भनेपछि मेरो अङ्कलहरू मेरो आफन्तहरूले चिन्नुहुन्थ्यो, उहाँहरूले कुराकानी गर्यो। स्कुल पाठशाला पनि हुँदैन थियो मेरो फर्स्ट भिडियो। मेरो फर्स्ट भिडियो खास असारे महिना भन्ने गीतको हो, तर त्यो चिजको चाहिँ आलोक दाईले गर्ने खास कुरा थियो। अनि आलोक दाईको टाइमिङ नमिलेपछि त्यो चिजलाई पोस्टपोन गरेर अनि त्यो भाग्यमै लेखेको थियो होला होइन। अनि सुगम दाईको स्कुल पाठशाला भन्ने एल्बम निस्किरहेको छ, झिल्केले भन्ने गाना भर्खर आउट भइरहेको थियो। अनि हुँदाखेरि ल स्कुलको छ भने चाहिँ उसले भर्खर एसएलसी दिएको होइन, अनि त्यति बेला कपाल त छोटै थियो म। अनि थियो अब सुगम दाईले मलाई हेर्नुभयो तलदेखि माथिसम्म, म हेर्दा त केटै जस्तो छ होइन। अनि कपाल एक्सटेन्सनहरू गराउनु लाउनु भयो, अलिकति लामो कपाल बनाएको छ, अनि एक्टिङ त जिरै नै थियो होइन। त्यो पनि स्कुलको टाइमिङको कुरामा चाहिँ अब आफू जे छ त्यो त देखाएको थियो। अझ दुइटै क्यारेक्टर छ नि त त्यहाँ, अलिकति ठुलो र सानो, ठुलो मान्छे अप्ठ्यारो भएको थियो। अनि सुगम दाईसँग गर्नुपर्ने पार्ट थियो। आमा लाज लागेर त्यो सुगम दाईलाई स्ट्रेट मैले हेर्न पनि सकिनँ, यतिकै निहुरेर हाम्रो स्कुल पाठशाला भन्दा यसरी के यसरी हुन्छ नि, त्यो हेर्नुपर्नेमा यसरी यसरी त्यो एउटा रेस्पेक्ट भनौँ न, त्यो चिजहरू थियो। अनि त्यसपछि चाहिँ एकदमै राम्रो भयो, यो फिल्ड मलाई फापेको जस्तो फिल पनि भयो। त्यसपछि सेकेन्ड म्युजिक भिडियो गरेँ, असारे महिना गरेँ, त्यो एकदमै राम्रो भयो। त्यसपछि शिव परियारको गरेँ, तर मैले म्युजिक भिडियो गरेँ भन्दा पनि धेरै त गरेको थिइनँ मैले त्यति बेला पनि, मैले चुज नै गर्थेँ भने चाहिँ अहिले त म्युजिक भिडियो मैले धेरै भनौँ न गरेकै छैन पनि भने हुन्छ। कतिले अफर गर्नुहुन्छ, गर्दाखेरि प्राइजहरू देखेर म दङ्ग पान्छु क्या, यतिमा पनि गरेर आउँदो रहेछ। अनि कति भन्दा 10-15 भन्दा त यस्तो अप्ठ्यारो लाग्ने, आमा यस्तो दुःख गरिन्छ। अनि पैसाको रेटको कुरा सुन्दाखेरि त तर्सेँ म। अनि रेट पनि चित्त नबुझेको, अनि त्यहाँमाथि गीतहरू म्युजिक भिडियोमा किन धेरै देखिने, बरु मुभीलाई नै फोकस गरौँ न, पैसै सबथोक पनि होइन होइन भन्ने खालको त्यो फिल भएर पनि अनि म्युजिक भिडियो कम गरेको मैले। त्यही
र चुज गर्ने बेला चाहिँ के हेरेर चुज गर्नुहुन्छ हजुर?
म चाहिँ चुज गर्दा सिङ्गर को हो, गाना कस्तो छ, गाना मजाले सुन्छु। अनि कतिपय ठाउँमा चाहिँ कस्तो भन्दाखेरि बहिनी गर्दैन भन्ने चिज आउँछ। कस्तो भन्नाले म चाहिँ फेरि आफ्नो साथीभाइहरूलाई म नाइ नास्ति त भन्नै सक्दिनँ। त्यो चिज टाइममा चाहिँ कतिपय ठाउँमा चाहिँ गर्दैन भनेर चाहिँ जबरजस्ती गरेको हुन्छ नि, आफ्नो साथीको लागि भनेर चाहिँ एक दुईवटा गरिदिएको छु होइन। अनि त्यसरी हो, न त म गीतै हेरेर, सिङ्गर हेरेर, डाइरेक्सन कसले गर्दैछ, पुरै टिम हेरेर मात्रै, न त म बरु गर्दै गर्दै खालीमा यसरी पनि बस्छु सोफामा होइन, गर्दिनँ।
र स्टार्टिङतिर चाहिँ जब क्यामेरा फेस गर्नु पऱ्यो होइन, त्यो बेला चाहिँ कतिको गाह्रो भयो हजुरलाई?
धेरै गाह्रो भयो नि भने त सक्दिनँ त। अनि पछि मैले अनि अब जस्तै म पनि त हिमालयन टेलिभिजनमा काम गर्थेँ, त्यो चिजले चाहिँ मलाई धेरै नै हेल्प गर्यो, किनभने सबैसँग बोल्न, interaction, eye to eye contact गर्न मलाई सिकायो। अनि त्यो सब मान्छेहरूसँग कसरी बोल्ने के भन्दाखेरि त्यो हिमालयन टेलिभिजनबाट म 3 इयर्स काम गरेँ। त्यसपछि चाहिँ अनि अब मलाई त्यही हिमालयन टेलिभिजनबाट छोडिसकेपछि चाहिँ अफर आएको थ्री लभर्स भन्ने मुभीको। अनि त्यो मुभी हेरेँ मैले, मेरो एक्टिङ त यस्तो घिनलाग्दो कि म अबै छी भन्ने खालको मलाई भयो। अनि भएपछि मैले फिल्म छोडिसकेको मान्छे हो, छोडेर अनि पछि यही हाम्रो सुदर्शन थापाजीहरूले मधुमासमा अफर गर्नुभएको थियो। अनि मैले भनेँ म यत्तिकै त गर्दिनँ होइन, क्लास लिन्छु भनेर। अनि मैले वीरेन्द्र सर हाम्रो उसमा क्लास पनि लिएँ। क्लास लिएर अनि त्यसपछि चाहिँ बल्ल अनि मुभीतिर लागेको।
भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँले क्लास लिनुभएको थिएन?
थिएन, त्यो भन्दैछ मैले। अनि टिमवर्क भनेको चाहिँ के हो त्यो चाहिँ सिकियो होइन, त्यो ठाउँबाट सबैजना कसरी गर्नु पर्दो रहेछ, लाइटदेखि लिएर क्यामेरा कसरी भयो होइन, त्योबाट सिकेँ। तर आफू चाहिँ राम्रो थिएन, मेरो आफ्नो काम चाहिँ जिरो नै थियो।
र अहिलेसम्म गर्नुभएको रोल होइन, क्यारेक्टर भन्दा चाहिँ अब चाहिँ कुन चाहिँ क्यारेक्टर गऱ्यो भने चाहिँ म स्क्रिप्ट पनि नहेरी ओके भन्छु भन्ने जस्तो लाग्छ हजुरलाई?
मलाई त अब एकदमै त्यो गुन्डा भन्नु एकदम गुन्डिने खालको कि त्यो चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेछ, किन जहिले पनि राम्रो त जसलाई नि त्यो मन लाग्छ, तर नेगेटिभ क्यारेक्टर चाहिँ एकदम गर्न मन छ क्या, हुन्छ नि छुरा पछाडिबाट गोप्न त्यो
पछाडिबाट घोपेको त नराम्रो होइन?
होइन, त्यस्तो खालको चाहिँ मन छ मलाई।
ओके, सो अहिलेसम्म गर्नुभएकोमा चाहिँ एउटा डायलग हुन्छ नि, याद छ हजुरलाई कुनै एउटा डायलग भनिदिनुहोस् न।
सबभन्दा रुचाउनु भएको चाहिँ अहिले आएर चाहिँ मैले प्रेमगीतमा मोबाइलमा मैले बोलेको डायलग चाहिँ एकदमै मन पराउनु भएको छ। रुनु पनि भएको रहेछ धेरैजना त्यो लास्ट डायलगले होइन, लास्ट डायलगले आँसु पुसेर बाहिर निस्किनु भएको रहेछ होइन। त्यो चिज त्यो चाहिँ भन्न चाहन्छु। तर हुन त धेरै नै लामो छ त्यो होइन, एक पेजको डायलग हो त्यो है। यसरी नै क्यामेरा यहाँ राखेको थियो होइन, अनि म यहाँबाट मोबाइलबाट रोएको थिएँ त्यो सुटिङको पिरियड सम्झिँदाखेरि। अनि कति रातभरि गरे हो त्यो चाहिँ, कति एक पेजको डायलग भनेपछि लाइटहरू मिलाउँदा मिलाउँदा कति 7 बजे सुरु गरेको थियो भने सकिँदाखेरि 2-3 बजेको थियो होइन। अब हेर्दा त कति 5 मिनटको पनि छैन नि त त्यो गाह्रोहरू, त्यो भन्न चाहन्छु है त। तर पुरै चाहिँ भन्दिनँ, त्यसको अन्तिमको लाइन जुन चाहिँ सबैले मन पराउनु भएको थियो, तिमी बाहेक मलाई बुझिदिने, मलाई सुनिदिने को नै छ र, कोही छैन। त्यही नै हो, त्यति नै भन्छ, कहाँ कति लामो छ।
र तपाईँलाई चाहिँ फनी टाइपको अब क्रेजी टाइपको एक्टिङ गर्न सजिलो लाग्छ या रुने टाइपको?
नै, रुनी मलाई मन पर्दैन। रुनी चाहिँ मेरो फेसै बिग्रिन्छ होइन, बिग्रियो भने मुखै नराम्रो देखिने क्या, अनि पुरो कस्तो हुनाले धम्काउने कि त अनि हँसिलो रमाइलो त्यो चिजहरू मन पर्छ। रुँदाखेरि चाहिँ मलाई कस्तो कस्तो अनकम्फर्टेबल फिल भए जस्तो लाग्छ, तर मजा चाहिँ फेरि त्यसमै आउँछ होइन, तर पनि आफूलाई हेर्दा चाहिँ मजा आउँदैन क्या फ्रेममा।
अहिलेसम्म गरेको एक्टिङमा, हजुरले गर्नुभएको एक्टिङमा चाहिँ पछि हेर्दाखेरि चाहिँ यो एक्टिङ चाहिँ म आफ्नै हेर्नु मन लागेन टाइपको कुनै त्यस्तो छ?
त्यस्तो छैन। त्यही मैले भने थ्री लभर्समा हो मैले मेरो काम चाहिँ मलाई मन नपरे हो। त्यसपछि चाहिँ अनि मधुमासमा ठिकै मात्र भयो, त्यसरी अपग्रेड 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 हुँदै गएको त्यही नै हो। अनि अझै पनिमा चाहिँ एकदमै धेरै काम गर्न पाइयो, किनभने आलोक दाइले यति राम्रोसँग निकाल्नु भएको थियो। मैले डायलगहरूको कुरा गर्नु पऱ्यो भने पनि एकदमै लामो लामो डायलग त्यो त्यसरी नै सिकिने रहेछ क्या। अनि लास्टको डायलगहरू पनि एकदमै राम्रो थियो, चुरा पोतेवाला होइन। अनि अझै पनिमा पनि धेरै दुःख गरेको मैले होइन। अनि त्यो चिजहरू पनि एकदम याद आउँछ। राम्रो पनि गराएको थिएँ मैले त्यसमा होइन, राम्रो पनि सबैको फिडब्याक आएको छ। त्यही नै होस्, धेरै जसो सुरु सुरुवातमा त हो नि, अब अहिले आएर कसले के गर्नु सक्छ र क्या।
र सुरुवातमा चाहिँ हजुरको भिडियोहरू आयो, मुभी आयो, त्यसपछि चाहिँ साथीहरूको रेस्पोन्स कस्तो आयो?
ए तँलाई त टिभीमा देखाएको थिएँ नि हुन्छ नि, त्यता त लाज लाग्थ्यो। अब अहिले त अब बानी भइसक्यो होइन। अनि मेन कुरा अब हेरिदिनु भएन भने चाहिँ मलाई रिस उठ्छ, झगडा पर्छ बरु होइन। अनि फिल्महरू हेरेको छ भने मेरो साथीहरू सबै धेरै जस्तो बाहिर नै छ, अनि फिडब्याकहरू एकदम राम्रो हुन्छ, सपोर्ट गर्छ क्या, एकदमै राम्रोसँग गर है, अझै राम्रो गर, हामी खुसी लाग्छ त यो ठाउँमा छस् भनेर मलाई एकदमै खुसी लाग्छ हुन्छ, मेरो साथी हो भनेर भन्नु पनि मलाई मजा लाग्छ भनेर कुराहरू आउँछ। धेरै जस्तो त अब मेरो दिदीहरू पनि बाहिर हुनुहुन्छ, सबैजनाले चाहिँ एकदमै माया गर्नुहुन्छ, सपोर्ट त एकदमै छ।
र फ्यामिलीबाट चाहिँ?
फ्यामिली त मेनै हो भनौँ न, मैले तिमीलाई भनिहालेँ नि सुरुवातमै म पढ्दिनँ भनेर छोडिसकेको मान्छेलाई फ्यामिली बिना त I think म यहाँसम्म हुँदै हुँदैन थियो होला। आज गीत भनेर मलाई कसैले चिन्नु पनि हुँदैन थियो होला, कसैको माया पनि पाउँदैन थियो होला। मेन त फ्यामिली नै हो।
र प्रेम गीतले चाहिँ एउटा छुट्टै हिस्ट्री कायम गर्यो होइन, कस्तो लाग्छ पहिलाको मुभीहरूभन्दा अहिले चाहिँ कस्तो के चेन्ज आयो जस्तो लाग्छ हजुरलाई?
चेन्जेस त धेरै नै छ होइन। जस्तो अब प्रेमगीतको दिदी तपाईँको प्रेमगित मुभी हेऱ्यो भने अहिले स्टिल अब चलेको एक वर्ष हुन लाग्यो, स्टिल अहिलेसम्म पनि मलाई इनबक्समा धेरै नै कुरा आउँछ तपाईँको फिल्म एकदमै मन पऱ्यो, एकदमै मन पऱ्यो भनेर होइन। अनि त्यो एक वर्ष मलाई आनन्द कुनै फिल्मै गर्न परिरहेको छैन क्या, त्यही फिल्मले नै मलाई मजाले हुन्छ नि, सबैको फिडब्याक स्टिल अहिलेसम्म आउँछ भनेपछि त त्यही त हो नि।
प्रेम गीतमा चाहिँ एकदमै रमाइलो मोमेन्टहरू छ होइन, र सुटिङ गर्दा चाहिँ कतिको रमाइलो हो, त्यस्तो केही अनफर्गेटेबल मोमेन्ट छ जुन चाहिँ वा यस्तो रमाइलो भएको थियो भनेर बिर्सिनै नसकिने?
प्रेमगीतमा यस्तो हुन्छ, मेरो गोल्डन पिरियड जस्तो लाग्छ मलाई होइन, एकदमै रमाइलो। डे 1 देखिको डे 45 डेजसम्म पनि एकदम रमाइलो भएको थियो होइन। हरेक चिज के भन्छ भने राम्रो चिज बन्दाखेरि सुरुवातै राम्रो हुँदो रहेछ क्या, त्यो बेला चाहिँ हरेक चिज राम्रो भइदिएको कि, जुनै पनि काम गर्ने टिम होस्, हरेक चिजले कुनै पनि बाधा आएन त्यो, किनभने त्यो फिल्मै राम्रो बन्ने खालको त्यो बन्नलाई नै हो कि के हो त्यो सम्झ्यो भने पनि अचम्म लाग्छ क्या। किनभने कति अरू फिल्ममा घरि के नमिलेर आउँछ, घरि के नमिलेर आउँछ, यो फिल्ममा हरेक चिज बनिदिएको मिलिदिएको क्या, काम गर्नेदेखि लिएर हरेक चिज। अनि त्यहाँमाथि अब सबै थोक राम्रो भइदियो होइन। अनि एकदम सम्झिनै पऱ्यो भने चाहिँ एकदमै मलाई सम्झिने खालको चाहिँ त्यो जब जुङ्गा लाउने टाइम थियो त्यो वाला चाहिँ मलाई एकदमै याद आउँछ। र कस्तो भन्नाले एकदमै गाह्रो पनि भएको थियो जुङ्गा लाएर अगाडि बाहिर टोयलेटमा भित्र छिरेर अनि बाहिर निस्किँदाखेरिको, अनि म यसरी नै निस्किएँ होइन। अनि कट भनिहाल्नु, के गरेको यो मुख जुङ्गा देखाउने हो, कहाँ कट गर के अरे कहाँ यस्तो मुख छोपेर आएको भनेर भन्नुभयो। अनि मलाई लाज लाग्यो, नाइ हुँदैन, मलाई यहाँ मान्छेहरू हटाउनु पऱ्यो, सबजना फेरि हाँसेर बसिरहेको क्या, म जुङ्गा लाउँदा कस्तो देख्छु भनेर सबजना त्यो वेटिङमा यसरी नै बसेको। त्यो हुन्छ नि त्यो लाग्छ कि केही ठुलै चिज हुन आँटे जस्तै। अनि प्लिज सबैले बाहिर निकाल्नु भनेर अनि क्यामराम्यान अनि डाइरेक्टर मात्रै म अनि प्रदीप यहाँ बसेर चाहिँ अनि त्यो गरेको चिजहरू चाहिँ एकदमै याद आउँछ र रमाइलो भएको, सबैले जिस्काउने नै होला। अनि फेरि प्रदीप र म त मुसा बिरालो जस्तै थियौँ, झगडा गर्ने गरी एकछिनमा मिल्ने गरी झगडा गर्ने मिल्ने होइन, अनि त्यस्तो थियो। त्यो चिज पर्दा पछाडि चाहिँ एकदम झगडा गरेर मिल्ने, फेरि पर्दामा आइसकेपछि दुवैलाई एकदमै रुचाउनु भयो।
ओके, सो अहिले चाहिँ प्रेम गीत 2 छुट्टै र म यस्तो गीत गाउँछु छुट्टै भइरहेको छ होइन, किन यस्तो भएको होला हजुर?
खोइ किन भयो होला, मलाई पनि थाहा छैन किन भएको भनेर।
किनकि प्रड्युसर र एक्टर छुट्टै छुट्टै छ र के अरे डिरेक्टर एन्ड एक्टर चाहिँ छुट्टै भएको छ।
खोइ किन भएको होला मलाई पनि थाहा भएन। खै अब त्यो भगवान्ले चाहेकै यही होला, किनभने म चाहिँ के लाग्छ भने भगवान् डाइरेक्टर जस्तो लाग्छ मलाई, we are the actor जस्तो लाग्छ होइन। हामी भगवान्ले घुमाइरहेछ, भगवान्ले नै हामीलाई खेलाइरहेछ जस्तो लाग्छ क्या। ल अब तँहरू उता जा, तँहरू यता जा, ल अब गर काम हुन्छ नि, त्यो भने जस्तो लाग्छ। त्यो यो चिज पनि एउटा रमाइलो नै भइरहेछ नि त, सबैलाई अडियन्सलाई पनि मजा आइरहेछ, हामीलाई पनि काम गर्न मजा आइरहेछ होइन। त्यही पार्ट 2 नैमा भएको भए पनि यति साह्रो हामी दुःख मिहिनेत पनि गर्दैन थियो होला, किनभने पार्ट 2 हो राम्रो भइहाल्छ होइन, किनभने पार्ट 1 मन पराइसकेको छ भन्ने हुन्छ नि त। अनि अब अहिले चाहिँ के छ भने च्यालेन्जिङ अझै मजा आइरहेछ क्या मलाई त काम गर्न पनि होइन। अनि राम्रै हो जस्तो लाग्छ मलाई, किनभने अझै आफू पोख्त होइन्छ, आफू झन् धेरै कुरा सिकिन्छ होइन, त्यही नै हो जस्तो लाग्छ।
र म यस्तो गीत गाउँछुमा चाहिँ हजुर डिरेक्टर पनि हुनुहुन्छ होइन? एज अ डिरेक्टर पनि तपाईँ सुदर्शन थापा चाहिँ तपाईँ
डिरेक्टर सुदर्शन थापा, ए म होइन, सुदर्शन थापा डाइरेक्सन, उहाँ डाइरेक्टर हुनुहुन्छ होइन, म एज अ एक्ट्रेस
हजुर होइन, मैले चाहिँ हजुर पनि डिरेक्ट गर्दै हुनुहुन्छ, यसबाट डेब्यू गर्दै हुनुहुन्छ होला।
होइन, प्रोड्युसिङ चाहिँ
ओ एन्ड हजुरको एउटा मुभी पनि थियो मिरा, त्यो पनि तपाईँले प्रड्युस गर्नुभएको थियो, त्यो चाहिँ अहिले कहाँ पुग्यो?
होइन, त्यो त रोकियो नै। प्रेमगित पछिको सन्तोषजी र म गर्ने भन्ने कुरा थियो, अनि पछि अब प्रेमगित पनि राम्रो भइसकेपछि अभियसली जे राम्रो हुन्छ त्यही चिज बिकाऊ भन्ने त हुन्छ नि होइन। अनि त्यही भएर उहाँ त्यतातिर लाग्नुभयो। म अनि मैले सोचि नै रहेको थिएँ why not अब यसमै गरौँ भने, किनभने स्क्रिप्ट वाइजदेखि लिएर गीत सङ्गीत यति राम्रो बनाएछ होइन। अनि भोलि मेरो फिल्म डेब्यू कुन चाहिँ प्रड्युसर भन्दाखेरि प्रड्युसिङ गरेँ कुन फिल्म भन्दा म यस्तो गीत आउँछु, किनभने राम्रो भइरहेछ, भोलि गएर म पनि अलिकति लोभी भएको होइन। अनि त्यही भएर यसमै ल म पनि तपाईँलाई सपोर्ट गर्छु, म पनि हेल्प गर्छु भनेर अनि म पनि लागेको। किनभने धेरै अब सुदर्शन थापालाई आफै सब यता पनि डाइरेक्सनमा पनि हाल प्रड्युसर भन्दा मैले अलिकति हेल्प गरेको, मैले हेल्प भन्दा पनि ल म पनि गर्छु भनेर चाहिँ उहाँपट्टि चाहिँ गएको म।
र यो मुभीमा चाहिँ र म यस्तो गीत गाउँछुमा चाहिँ पल शाहलाई नै लिनुपर्ने के यस्तो कारण थियो?
होइन, क्यारेक्टरै पनि हो, मिलेर पनि हो। अनि पल्लै देखिएर हाम्रो त्यो उसमा होइन धेरै एक्टर पनि सोच्यो हामीले। सोच्दाखेरि अनि उसको नाइना भन्नु ल ठ्याक्कै रिलिज पनि थियो, अनि जाँदाखेरि ल जाउँ न त भनेर हामी हेर्न गयौँ। गएपछि उसले उसको यसो हेर्दाखेरि पनि हुन्छ नि, अँ हुन्छ यो केटा भन्ने खालको भइसकेपछि हामीले अनि पललाई नै फाइनल गरे।
र हजुरको चाहिँ होइन सानैदेखि एक्ट्रेस बन्ने इच्छा थियो या पछि मिडियामा लाग्न थालेपछि भएको?
यस्तो थियो क्या, साडी लाउने अनि ऐनामा हेरेर टिचरको एक्टिङ गर्थेँ क्या। टिचरले हामीलाई जसरी गाली गरेर छुच्ची भन्थ्यो नि, अनि स्टिक लिएर अनि ऐनामा यस्तो यस्तो गरेर प्र्याक्टिस गर्थेँ भन्नाले म नाटकहरू पनि खुब गर्थेँ स्कुलमा, तर केटै भएर फेरि त्यो पनि दाउरा सुरुवाल लाएर जुङ्गा लाएर होइन। अनि कहिले हजुरबा पनि बनेको छु होइन। नाटकमा मैले धेरै जस्तो केटै भएर पनि गरेको छु कुनै, अनि टिचर पनि भएको छु होइन। अब स्कुलमा पनि नाटकै गर्ने भएर पनि मलाई त्यो इन्ट्रेस्ट त पहिलादेखि नै थियो नै। त्यो अलिकति इन्ट्रेस्ट नभएपछि त हुँदैन होइन, भएर पनि अब
र त्यसपछि चाहिँ प्रेमगितमा चाहिँ होइन हजुरको स्विमिङ पुलमा सुट आयो, जुन चाहिँ बिकिनी लाएर स्विमिङ उ लाएर गर्ने थियो होइन, त्यसमा चाहिँ फ्यामिलीबाट कस्तो रेस्पोन्स आयो र यस्तो छोटो छोटो लुगा लगाएर?
होइन। म आफै पनि पहिला सुरु कम्फर्टेबल थिइनँ, म आफै पनि रमाइलो मानिरहेको थिइनँ होइन, मजा आइरहेको थिएन। किनभने मलाई पनि अलिकति अप्ठ्यारै लाग्छ क्या, अलिकति भए पनि साइडमा अप्ठ्यारो भन्ने चिज चाहिँ मेरोमा चाहिँ हुन्छै हुन्छ क्या। अनि त्यति बेला चाहिँ गाह्रो पनि भएको थियो मलाई सुटिङ गर्दाखेरि। अनि रेनिसा दिदीले धेरै गाली गर्नुहुन्थ्यो होइन, ओपन भौ छिटो, त्यहाँ कसले केही पनि गर्दैन यहाँ भनेर। दिदीको बानी फेरि अलिकति कराउने नै बानी छ होइन, तर कराए पनि मेरो लागि कराएको होइन। अनि दिदीले पनि धेरै नै मलाई माया गर्नुहुन्थ्यो होइन, सपोर्ट गर्नुहुन्थ्यो, एकदम राम्रो बनाउने कोसिस गर्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै दिदीले खुलाउनु भयो, अनि त्यस्तो त्यस्तो भयो नै।
त्यसपछि त बानी पनि भयो होला।
बानी भन्दाखेरि कहिले सकोस् भइरहेको थियो त्यहाँ, थाहा छ तिमीलाई जाडो महिनाको टाइम हो त्यो त, प्रेमगितको सुटिङ त कति सकिएर लास्टमा गरेको गीत हो यो। अनि 4 बजी होला पानीभित्र डुबाएको दिदीले, दिउँसभरि चाहिँ घाममा ततायौँ होइन, अनि लास्टमा जाडो हुने टाइममा चाहिँ अनि पुलभित्र छिरेको यसो त त्यसरी गराएछ मैले गीत गाएको। त्यहाँ थाहा पनि छ मलाई, कतिपय ठाउँहरू त मलाई थाहा छ, अरूलाई थाहा हुँदैन, मलाई थाहा हुन्छ।
र थाइल्यान्डमा पनि हजुरको फोटोहरू देखियो होइन, बिकिनी लगाएको र एकदमै धेरै प्रचार पनि भयो, के भन्नुहुन्छ यसमा चाहिँ?
प्रचार गरिदिनु भयो, मैले चाहिँ गराएन होइन। म त अब एउटा टुर रमाइलो गरेको चिजहरू पोस्ट गराए हो, त्यही चिजलाई चाहिँ उहाँहरूले फलो गर्नुभएको, त्यही नै हो।
अनि फ्यामिलीबाट के भयो, के रेस्पोन्स आयो?
छैन, म त कहाँ त्यस्तो त्यस्तो मैले बाहिर नेटको उस पनि लाग्छ, त्यो ओपन भएर पनि त हिँडेको छैन। कति ठाउँमा कति लिमिटमा गर्ने भनेर त्यो त मलाई थाहा छ नि त। त्यही भएर भन्छु नि म कति ठाउँमा म आफै पनि जान्ने भइसकेँ, म आफै ठुलो भइसकेँ, त्यही भएर गाली गर्नुपर्ने मलाई जरुरतै छैन। किनभने त्यो त्यहाँ गएर पनि मैले खुल्लम खुल्ला त्यस्तो गरेको छैन, माथि नेट खोलाएको छु होइन, त्यस्तो ओपनली मेरो त्यस्तरी नै, किनभने म पनि एउटा नेपाली नारी हो होइन, कति ठाउँमा के ठाउँमा झुक्नुपर्ने ठाउँहरू मलाई थाहा छ होइन, त्यही भएर म हरेक चिज बुझेर नै गर्छु म।
र भनिन्छ नि बच्चा बच्चादेखि कति धेरैको होइन बेस्ट एक्ट्रेसको भन्दाखेरि पुजा शर्मा भन्ने नि छ, तर हजुरको चाहिँ को बेस्ट एक्ट्रेस जुन चाहिँ तपाईँलाई इन्सपायर गर्छ?
मलाई इन्सपायर मेरो म एकदमै मनपर्ने, एकदमै भयो उसको हाँसो देखेर म दङ्ग हुन्थेँ, लट्ठै हुन्थेँ म। उहाँ चाहिँ सुस्मिता केसी हुनुहुन्छ होइन। मेरो फर्स्ट फिल्म करोडपति, म युकेजीमा हुँदाखेरि मैले सानैमा म गएको। अनि नेपाली बाबुमा जब उहाँ एयरपोर्टबाट यस्तरी फर्किँदाखेरि त्यो भोइस कट होइन, अनि त्यो उहाँको यहाँ दाँतको त्यो जुन दारा छ नि, यति स्माइल गर्दा यति मन पर्थ्यो कि म फिदै हुन्थेँ, भा कस्तो राम्रो एक्ट्रेस, कति राम्रो, त्यो अलिकति फरेनर टाइपको होइन देखिने। I think उहाँ जस्तो मलाई एकदमै मनपर्ने चाहिँ त्यति बेला चाहिँ मलाई कोही लाग्दैन थियो। सुस्मिता केसी एकदमै मनपर्छ मलाई स्टिल अहिले पनि उहाँ बोल्दाखेरि त्यो झझल्को आउँछ नेपाली बाबुको होइन। त्यहाँमाथि भुवन केसी यत्तिकै मनपर्छ, त्यहाँमाथि सुस्मिता केसी।
र एक्टरमा चाहिँ?
एक्टरमा भुवन केसी नै हो। दुईजनाको जोडी पनि मलाई एकदम मनपर्ने र दुवैजनाको फिल्म मैले कुनै पनि छुटाएको छैन।
र हजुर गीत पनि गाउनुहुन्छ I think.
प्रायः त्यस्तो गाउने भनेको एकदमै होइन, एकदमै गरौँ न, गाइदिउँ न भन्ने।
धेरैले प्रशंसा गर्छ हजुरको ब्युटीको र गीतको पनि, स्वरको पनि।
स्वर चाहिँ मलाई पहिला चाहिँ यति स्वर कस्तो खालको भन्थ्यो, अब अहिले आएर चाहिँ अलिक खस्की छ, अलिकति रमाइलो छ, त्यो केटी खालको चुच्चो खालको स्वर पनि छैन। खोइ त्यो के भएको टाइमिङ हो कि के हो, त्यही चिजलाई मन पराउने होइन, आफ्नो कामै हो जस्तो लाग्यो मलाई। किनभने अब जस्तै म फर इक्जाम्पल दिन्छु, म काजोललाई के लाग्छ, काजोलले आफ्नो काम देखाएको हो क्या होइन। उसलाई पहिला खासै राम्रो भन्दैन थियो नि त काजोललाई होइन, काजोल देवगनलाई, अनि उसको काम गर्दा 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 पनि उसलाई अहिले वाउ भन्छ नि। आफ्नो काम हो जस्तो लाग्यो क्या, मेन फेस होइन, तिम्रो काम हो, तिम्रो कामले मान्छेले मन पराइदिन्छ क्या, त्यो नै हो जस्तो। तिमी राम्रो भएर चिटिक चाटक भएर बस्छ, तिम्रो काम झुरै छ भने तिम्रो त्यो अनुहारले केही पनि हुँदैन। मलाई त्यो लाग्यो क्या, मेरो आफ्नो पोइन्ट अफ भ्यूको कुरा गर्नुपर्छ त्यही नै।
र हाम्रो बिन्दासको भ्युअर्स अनि तपाईँको फ्यानलाई पनि तपाईँको आवाज सुन्न मन लागेको होला I think. So एउटा गीत गाओस् न तपाईँको आवाजबाट अहिले।
ला हो, कुन चाहिँ गीत गाउने, मलाई त कस्तो गीत गाउँदा गाउँदा त्यो गीतै सकियो जस्तो फिल भइसक्यो कि। कुन चाहिँ गाउने? तिमी भन नि त, तिमीले भनेको म त्यही गीत गाउँछु।
प्रेम गीतबाटै गाउनु।
ए प्रेमगित त गाएर अल्छी लागिसक्यो कि।
त्यो चाहिँ हजुरको फर्स्ट म्युजिक भिडियो पाठशाला।
पाठशाला त्यो त गाउने खालको कस्तो अलिक गाह्रै छ कि। असारे महिना गाइन्छ है त। ल। असारे महिनामा पानी पर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, मैतिनी मैच्याङले भन्ने दर। त्यही नै मलाई अहिले त सुनेकै छैन, धेरै भइसक्यो नि त, अनि बिर्सेँ।
र हामी बिन्दास गफमा छौँ होइन, तपाईँलाई बिन्दास हुन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ र के गर्नुहुन्छ हजुर?
मलाई बिन्दास हुन चाहिँ आफ्नो मनपर्ने मान्छेहरू ग्रुपहरू हुनुपर्छ, अनि रमाइलो रमाइलो गफ, अनि सबलाई जिस्काएर हुन्छ नि, अनि हामी टिम बसेर अनि कुरा यसको गर्ने उसको गर्ने, त्यो चिजहरू एकदम मनपर्छ। रमाइलो गर्न मन लाग्छ मलाई चाहिँ, एकदमै रमाइलो गर्न मन लाग्ने खालको मान्छे नै हो म।
र कतिको फुडी हुनुहुन्छ, के खाँदाखेरि चाहिँ यो डाइटिङ साइटिङ गर्ने छ कि त्यस्तो?
मलाई त यो डाइटिङ भन्ने चिज नभइदिए हुन्थ्यो, जे मलाई लाग्छ म खाना चाहिँ एकदमै खान्छु, मलाई कसैले रोक्न सक्दैन, योदेखि त्यो खान्छ। अनि खाइसकेपछि चाहिँ ला किन खाएछु यार, अब पेट लाग्छ, अब फेरि जिममा त्यत्रो, अब हिजो भर्खर त्यत्रो कुदेको छु, आज फेरि कुद्नु पऱ्यो भन्ने लाग्छ, तर खाना फेरि रोक्न सक्दैन।
ओके। र कतिको मेकअप चाहिँ मेकअप कतिको गर्नुहुन्छ अहिले?
अहिले त मेकअपै गरिरहेको छुइनँ होइन, मेकअप गर्न एकदम
तपाईँ नेचुरल ब्युटी हुनुहुन्छ अब।
मेकअप गर्न मन लाग्दैन होइन, किनभने मेरो पिम्पल्स एकदमै आउँछ होइन, अनि त्यही भएर जोगिनको लागि चाहिँ अलिक टाढा टाढै हुन्छु मेकअपबाट पनि। फिल्ममा चाहिँ गर्नै पर्ने हुन्छ, मेकअप खासै गर्दिनँ, गर्दै गर्दिनँ भन्नु। अब गर्नै पर्ने ठाउँमा आज मेकअप ठाउँमा जानुपर्ने छ भने चाहिँ अलिअलि त्यो गर्ने बानी छ, त्यति मात्र।
र ड्रेसअपको कुरा गरौँ होइन, लुगा लाउँदाखेरि चाहिँ एक दिन लगाएको लुगा फेरि अर्को दिन त अब एक्ट्रेस भएपछि त चेन्ज गरिरहनुपर्छ होइन, एक दिन लगाएको कुरा अर्को दिन चाहिँ म लाउँदिनँ अब फेरि देखिसक्यो भन्ने टाइपको हुन्छ कि
त्यो त छ छ छ मेरो नयाँ नानाहरू छ दराजमा होइन, यो एकचोटि लाएर राखेको यसो झुन्डाएर हेर्छु, ल अब तेरो दिन सक्यो के हो त भन्छु, उतापट्टि राख्छु होइन। अनि त्यो चिजलाई मोडिफाई चाहिँ गर्ने बानी छ मलाई, त्यो अब एकदम महँगो पनि परेर आउँछ कुनै कुनै लुगाहरू चाहिँ होइन, अनि चित्त दुख्छ क्या, अनि त्यसलाई के के गरेर मोडिफाई गरेर अलि छुट्टै पाराले चाहिँ कहिलेकाहीँ लगाइदिन्छु,
कहिलेकाहीँ अब नदेखिने भएर।
नदेखिने पाराले। त्यो नोटिस भइहाल्छ, किनभने कुनै प्रोग्राममा एकदमै हाइलाइट भएको लुगाहरू हुन्छ क्या, अनि एउटा लुगाहरू थाहा भइहाल्छ भने चाहिँ त्यो लाउँदिनँ, त्यसलाई चाहिँ मोडिफाई गर्छु।
र कतिको खर्च हुन्छ हजुरको यो सबै उसमा चाहिँ?
खर्च हुन्छ अब कहिले यसो हो, घरबाट बाहिर निस्किने बित्तिकै अहिले त कस्तो भन्दा नि 1000 भने के हो भन्ने नि, त्यो 100 बराबर भइसक्यो क्या, त्यो केही पनि अब 1000बाट केही पनि आउँदैन भन्ने खालको भइसक्यो, धेरै गाह्रो छ। अनि बाहिर हिँड्न चाहिँ सोचेरै हिँड्नु पर्ने त्यस्तो भइरहेछ।
र हामी अहिले बिन्दासको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, र तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने अब कहिलेकाहीँ धेरै गाली पनि खाइन्छ, कहिलेकाहीँ धेरै माया पनि पाइन्छ होइन, दुवै हामी त्यही हो, ताली र गाली बानी भइसकेको छ। तर पनि अझै पनि तपाईँको माया त हामीलाई चाहिन्छ नै होइन। तपाईँहरू अब यो फिल्म गर्नु आँटेको नि हाम्रो अडियन्सको लागि नै हो होइन, मेरो अडियन्स छैन भने त केही पनि छैन। अब म यस्तो गीत गाउँछु, फिल्म लिएर आउँदैछु, अब सायद अब मैले अब अब जस्तै जुक बक्सहरू हाम्रो म यस्तो गीत गाउँछु, हामी छिटै पनि आउट गर्नेछौँ होइन। अब सबैजना वेटेड पनि हुनुहुन्छ, म यस्तो गीत गाउँछु भने चाहिँ अभियसली टाइटलै त्यस्तो छ भने गीत कस्तो होला भनेर सबैले वेटेडमा हुनुहुन्छ र राम्रो बनेको छ। अर्जुन दाइले एकदमै राम्रो काम गर्नुभएको छ, हामी पनि एकदमै एप्रिसिएट गरेको छौँ। र अब हामीले मात्रै गरेर हुँदैन, त्यो तपाईँहरू हो मेन। अब छिटै नै आउँछ बाहिर, अनि त्यसपछि हेर्नुहोला, सुन्नुहोला। र फिल्म पनि अब हामी यही 25-26 गतेबाट सुटिङमा जाँदैछौँ। तपाईँहरूको माया अब पोखरा, चितवन, काठमाडौँमा हुन्छ। अब कतिलाई माया अब पोखरामा पनि भेट हुनसक्छ होइन, आउनु होला, हामी त्यहीँ हुन्छु र धेरै माया दिनु होला, त्यही नै भन्न चाहन्छु।
र जाँदा जाँदै तपाईँको अपकमिङ प्रोजेक्ट म यस्तो गीत गाउँछु पनि राम्रो होस्, राम्रोसँग चलोस्, सुटिङ पनि राम्रो होस् भन्दै तपाईँको यस्तो बिजी स्केड्युलमा नि हामीलाई टाइम दिनुभएको पनि धेरै धेरै धन्यवाद।
Thank you so much. र मलाई पनि एकदमै मजा आयो, किनभने यो फर्स्ट टाइम हो मेरो होइन, बिन्दास हाम्रो यो प्रोग्राम छ भनेर थाहा पनि पाएँ र अब म हेर्छु पनि होइन, किनभने अब अपडेट भइरहनुपर्छ हामी यही ठाउँमा भइसकेपछि। र अल the best, तपाईँहरूको प्रोग्राम पनि एकदम राम्रो होस्, त्यही भन्न चाहन्छु।
Okay, thank you.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।